नेपाल एकीकरणका महानायक महाराजा पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 साल पौष महिनाको 27 गते गोर्खा दरबारमा भएको थियो। यिनी आफ्नो आमाको 7 महिनाको गर्भबाट नै जन्मिएका थिए। पृथ्वीनारायण शाहका पिता राजा नरभूपाल शाह थिए भने आमा कौशल्यावती शाह थिइन्। पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो भने दोस्रो विवाह भारतको बनारसका राजपूत की छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। पृथ्वीनारायण शाहका छोराहरूमा प्रतापसिंह शाह, बहादुर शाह र अन्य पनि थिए भने छोरी विलास कुमारी शाह थिइन्। नेपाल एकीकरण हुनुभन्दा अगाडि 52वटा भन्दा बढी टुक्राहरूमा विभाजित भएर रहेको थियो, जस अन्तर्गत नेपालको पूर्व क्षेत्रमा विजयपुर, चौदण्डी र मकवानपुर थिए भने काठमाडौँ उपत्यकामा 3 राज्यहरू थिए। त्यस्तै मध्य गण्डकी क्षेत्रमा 24 राज्यहरू र नेपालको पश्चिम क्षेत्रमा 22 राज्यहरू थिए। यस्तो अवस्थाको साना साना राज्यहरूमा टुक्रा टुक्रा भएको नेपाललाई मेहनत र दुःखका साथ पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण नगरिएको भए आज हामी यो सिङ्गो नेपाल देख्न सक्ने थिएनौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सुरुवात उनका बाबु नरभूपाल शाह पराजित भएको राज्य नुवाकोटबाट गरेका थिए। उनको नुवाकोटमाथिको पहिलो र दोस्रो प्रयत्न असफल भएको थियो, तर उनले हरेस खाएनन्। त्यसपछि उनी भारतको काशी गएर विभिन्न हात हतियारहरू संकलन गरे। पछि तेस्रो पटक पुनः नुवाकोटमाथि युद्ध गरे र विक्रम सम्वत 1801 आश्विन 15 गते पृथ्वीनारायण शाहले तेस्रो प्रयासमा नुवाकोटमाथि विजय प्राप्त गर्न सफल भए। त्यसपछि विक्रम सम्वत 1819 मा मकवानपुर र सिन्धुलीगढी विजय गरे। विक्रम सम्वत 1825 आश्विन 13 गते काठमाडौँमाथि विजय प्राप्त गरे भने त्यस लगत्तै आश्विन 24 गते ललितपुर विजय गरे। पछि विक्रम सम्वत 1826 मङ्सिर 1 गते भक्तपुरमाथि विजय प्राप्त गरे। युद्धकै क्रममा नेपालका अन्य ठाउँहरूमा पनि विजय प्राप्त गर्दै रहे। यस प्रकार टुक्रा टुक्रामा विभाजित नेपाललाई एउटै मालामा जोडेर आजको सिङ्गो नेपाल बनाएका थिए, जसले गर्दा उनलाई राष्ट्र निर्माताको नामबाट पनि चिन्ने गरिन्छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826 चैत्र 10 गते काठमाडौँलाई नेपालको राजधानी घोषणा गरेका थिए। पृथ्वीनारायण शाहले लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन चलाएका थिए। पृथ्वीनारायण शाहका विभिन्न दिव्य उपदेशमध्ये राजाले न्याय दिलाई मुलुकमा अन्याय हुन नदिनु भन्ने पनि रहेको थियो। पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्यागी कश्यप गोत्र धारण गरेका थिए। नेपाल एकीकरण गर्ने यिनै महान राजा पृथ्वीनारायण शाहको निधन भने 52 वर्षको उमेरमा नै विक्रम सम्वत 1831 साल माघ महिनाको 1 गते नुवाकोटको देवीघाटमा भएको थियो। धन्यवाद।